हृदयको भित्रबाट नागरी–धजेको मेरो माया सम्झना सम्झेर जय गोर्खा, जय गोर्खा, जय गोर्खा। अब गाउँमा आएको कामहरू, गाउँमा आएको कामहरू युवा जमातहरूले याद गर्नु, भाइहरूले याद गर्नु। अब तिमीले याद गरेनौ, सोचेनौ भने तिमी बेकारी भयो भने त्यो मेरो गल्ती हुँदैन। काम आज आउँछ गाउँमा, तर 4-5 जना 8 जना भाइहरू मिलेर एउटा क्षमतावान बनिनुपर्छ। गाउँमा आएको कामहरू बाहिरबाट आएको मानिसलाई गर्न दिनु हुँदैन, गर्न दिनु हुँदैन। गाउँमा आएको काम गाउँकै दाजुभाइ दिदीबहिनीले गर्नुपर्छ। आफ्नो गाउँको सुरक्षा आफै गर्नुपर्छ। आफ्नो गाउँमा आएको धन दौलत आफ्नो गाउँमा नै राख्यो भने भोलिको दिनमा गाउँमा पर्दा मर्दा इत्यादि बिहा बटुल मरौल कार्य दुख बिमारीमा पनि काम लाग्छ। अहिलेको जस्तै ट्याङ्की बनायो पानी छैन, पाइप बिछायो पानी छैन, नाला उठायो, यो के अरे माइकको फोन यस्तो के अरे माउथ स्पिकर जस्तो हुन्छ, यस्तो छ नि अहिलेको जल मिसनको होइन। पानीको तपाईँको के भन्छ ट्याङ्कीको बाट आएको लाइन नि यस्तो छैन नि, यसरी पनि हुन्छ नि, हुन्छ कि हुँदैन? र पनि चुप लागेर बस्छ, र पनि चुप लागेर बस्छ, बोल्दै बोल्दैन, चुप लागेर बस्छ। तिमीहरूले त नि चोरलाई हेऱ्यो त्यसलाई खदाल्यो भन्छ, के भयो? छुट्याउँदै छुट्याउँदैन। कति खायो के खायो कति भुँडी फुलायो यादै गर्दैन। खदा लगाइदिएको यसलाई अमुनी भन्छ, लगाइदिएको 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 लगाइदिएको। बुझ्यो? बुझ्यो नि? यस्तो काम नगर्नु। मैले पनि गल्ती गरेँ भने मैले पनि सजाय पाउनुपर्छ। हेर्नुहोस्, मैले पनि गल्ती गरेको छु भने मैले पनि सजाय पाउनुपर्छ, तर अरूलाई पनि गल्ती गर्ने जग्गा दिनु हुँदैन। दाजुभाइ दिदीबहिनी हो, याद गर्नुहोस् है तपाईँहरूले। त्यसले गर्दाखेरि तपाईँहरूलाई आज नागरी–धजेको सम्पूर्ण परिवारले जुन प्रकारले आज तपाईँहरूले माया गर्नुभयो, गोर्खा जनमुक्ति मोर्चालाई माया भनेको जातिलाई माया, बिमल गुरुङलाई व्यक्तिलाई माया होइन। गोर्खा जनमुक्ति मोर्चालाई माया भनेको जातिलाई माया, जातिलाई माया भनेको भोलिको भविष्य तय गर्नुलाई आज तपाईँले निर्णय लिएको कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एकदमै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो एरिया मेरो एउटा ससुराली गाउँ पनि हो। मलाई यहाँ आउँदाखेरि कति असुविस्ता पनि हुन्छ, मेरो दिदीहरू दाजुहरू यहाँ हुनुहुन्छ, कति असुविस्ता हुन्छ, तरै पनि उहाँहरूलाई पनि कतिवटा जग्गामा मलाई बोल्दाखेरि मलाई पनि कतिवटा अप्ठ्यारो सिचुएसन आएको थियो, बुझ्यो नि। तर त्यस्तो चिजहरू फेस भयो र पनि मैले मेरो टेक छोडिनँ। आज यो सबै आज मैले निर्णय लिएकोले सबै कुरो सक्सेस भएको छ। भोलिको दिनमा तपाईँको भविष्य राम्रो छ। अब तपाईँहरूको भाइहरू याद गर, जेन्जीहरू, नयाँ जेन्जीहरू, नेपालमा 48 घन्टामा सरकार बदली गर्न सक्षम भयो नेपालको जेन्जीहरूले। दार्जिलिङ पहाडको तराई डुवर्सको जेन्जीहरूले यहाँ एउटा घोटालाई पनि आज चेन्ज गर्नु सक्नु भएन, घोटालालाई पनि एउटा चेन्ज गर्नु सक्नु भएन। तपाईँले नमुना हेर्नुहोस् न, क्यालकाटामा करप्सन गर्नेलाई अन्डाको धटारो, रमबेडाको धटारो। हाम्रोमा त अन्डाले हिर्काएको छैनौँ, रमबेडाले हिर्काएको छैनौँ, उल्टा धुप लगाएर घुमाइबस्छ। कस्तो भएको मान्छे हो, उल्टा धुप लगाएर घुमाउँछ। अस्ति मैले एउटा कुरा गर्दाखेरि तपाईँले कस्तो मलाई भन्नुभयो, बुझ्यो नि? लाइफ कस्तो छ? त्यस्तै छैन। बुझ्नुभयो कि भएन अब यो कुरा? बुझ्यो नि? मैले एउटा चिज भनेको थिएँ नि, त्यो भन्दाखेरि थुप्रैले कमेन्ट गरे, नभन्नु पर्ने थियो नि, त्यो नगर्नु पर्ने थियो। अनि मैले अन्डाको घटारो हिर्काउनु, मलाई पङ्की पङ्क हिर्काउनु मैले।
भूपेन्द्र अभिषेक ब्यानर्जी जस्तोलाई चिफ मिनिस्टरको भतिज त्यस्तोलाई अन्डाले ट्याम ट्याम दियो, बुझ्यो नि। हाम्रो त आमामा करप्सन गर्नेलाई त जोगाउनु पो खोज्छ, लुकाउनु पो खोज्छ, अब हुन्छ कुरा, बुझ्यो नि। अब कुरा आउँछ, नलुकाउ, करप्सनलाई लुकाउनु सक्दैन। धाँधली गर्ने मान्छेलाई जनताकोमा आएको पैसा र सहुलियत, उहाँको जुन प्रकारको आएको भारत सरकारको माध्यमबाट आएको पैसालाई आज हिनामिना गर्ने मान्छेलाई नलुकाइदिनुहोस्, छेकचुक नगरिदिनुहोस्। मेरो रिक्वेस्ट छ, भोलि दिनमा आमरण अनसनसम्म हामी जान सक्छौँ। यसको निम्ति आमरण अनसनसम्म हामी जान सक्छौँ। त्यसले गर्दाखेरि आज यो धजे नागरी समष्टिको सम्पूर्ण परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। राम्रो बस्नुहोस्, समय राम्रो छ, तर यो राम्रो समय छ भनेर तपाईँहरू घरमा ढुक्कैले सुतिरहनु हुँदैन। अहिले बर्खाले लडेछ, भल पहिरो आउँछ, अप्ठ्यारो हुन्छ। एकदम सतर्क बस्नुहोस्, सतर्क बस्नुहोस्। मैले कहाँ कहाँ चाहिँ के के भन्दैछु यो याद गर्नुहोस्। सतर्क बस्नुहोस्, भल पहिरो आउँछ, यो भल पहिरोले असुविस्ता पनि महसुस होला। तन्खो बस्नुहोस्, भरे यो भल पहिरोमा बगेको बगेकै होला, भेट्नै नपाउने अवस्थामा होला। त्यस्तो जिन्दगी हामीले देख्न पायो भने राम्रो हुँदैन। त्यसले गर्दा आज धेरै कुरो नगरौँ। सबैलाई जय गोर्खा। उठेर मिठो प्रकारले भित्र हृदयको भित्रबाट नागरी–धजेको मेरो माया सम्झना सम्झेर सबैले भन्नु, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। हवस् त, धन्यवाद। मेरो शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।